मान्छे अर्का छोराछोरीलाई त चान्स दिन्छन् भने आफ्नै छोरालाई त चान्स त दिनै पऱ्यो नि आफ्नो छोराछोरीलाई। त्यसमा ट्यालेन्ट चाहिँ हुनु पऱ्यो। त्यो छुट्यो भन्ने शब्द आजको दिनबाट निकालिदिनुहोस्, फ्लप हुनुहुन्छ तपाईँहरू। मसँग म छुट्टिनु भनेको म यो डेथ भए बेला मात्रै हो। राजेश हमाल भनेको इन्डस्ट्रीको महानायकै हो। किन महानायक हो भने अघि नै भने नि, एउटा इन्डस्ट्री अलिकति धर्म धर्म भएको बेलामा घिटी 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 चलाए बेला राजेश हमालजीले एउटा काल, एउटा दशक नै एउटा मोटिभेट गरेर फिल्म इन्डस्ट्रीलाई नै टर्निङ पोइन्टमा ल्याएर एउटा नयाँ युगमा लगिदिनु भयो। ए उहाँ नि हुनुहुन्छ र, यस्तो छ र भनेर भनिदिन्। त्यसको अर्थको अनर्थ लाएर बुझ्ने मान्छेहरूले। भुवन केसी भनेको सदाबारै हो त्यो मान्छे। आज पनि अनमोल केसीलाई र उसलाई लुगा लाएर सैँसैँ हिँड्यो भने अनमोल केसी भन्दा राम्रो र अनमोल केसी भन्दा ह्यान्डसम देखिन्छ भुवन केसीलाई। हरेक फिल्महरूमा नयाँ नयाँ हिरो हिरोइनहरू जन्माएको छ उसले। आफ्नै छोरो जन्मायो, आफ्नै छोरालाई पनि स्टार बनायो, होइन? अब जस्तो अहिले तपाईँले साम्राज्ञीको कुरा गर्नुभयो होला, साम्राज्ञीलाई पनि हिरोइन बनायो। युगले पाएको धेरै विधाका सशक्त हिरो दिलीप रायमाझी। फाइटको एउटा ट्रेन्डै चेन्ज गरेर ल्याइदियो निखिल उप्रेतीले। ब्रिटिस काउन्सिलबाट सर्वेक्षण गरेको उसमा त्यो बेलाको तत्कालीन राजा वीरेन्द्र भन्दा बढी पपुलर म भनेर बजारमा पेपरहरूमा छापियो। रवि लामिछाने हेर्नुहोस् त, जनताहरूको आस्थाको केन्द्र बन्यो। किन जानु पर्दैन? नेपालको भूभाग कति छ, जनता कति छन्, नारी कति छन्, पुरुष कति छन्, क्षेत्रफल कति हो, सगरमाथाको हाइट कति हो, मुलुकको प्रधानमन्त्री राष्ट्रपति को हो, किन जान्नु पर्दैन? 100% जान्नुपर्छ। त्यसमा चाहिँ अरू होइन, हामीले त झन् जान्नुपर्दछ। कलाकार होइन, सम्पूर्ण नेपालीहरूले जान्नुपर्छ। जस्तो म कलाकार होइन, नेपालको सबभन्दा पहिले बन्या नेपाली चलचित्र कुन भनेर तपाईँले सोध्नुभयो र मैले भन्न सकिनँ भने म खत्तम हो। ए रातामकै, मलाई के हेरेर मकालु खबर हेर्ने, त्यो हेरिसकेपछि गएर लाइक पनि गर्ने, सब्सक्राइब पनि गर्ने, अनि कमेन्ट पनि गरिदिने है त। लकडाउनमा चाहिँ सरकारले दिएको नियम कानुनलाई पालन गरेर घरमा धेरै बस्यो। घरको कम्पाउन्डबाट पनि बाहिर निस्किएन, घरमै बस्यो, फ्यामिलीहरूसँग बस्यो, परिवारसँग बस्यो, कुकुरलाई नुहाइयो, बगैँचाहरूमा बस्यो, खेतीपातीमा काँक्रो रोपियो, फर्सी मुन्टा रोपियो, मकै रोपियो, अनि त्यसपछि फुलहरू रोपियो। यी यावत कुराहरू लकडाउनमा गरियो। लकडाउन सुरु भएको 10 दिनमा चाहिँ महालक्ष्मी नगरपालिकामा चाहिँ हाम्रो यो 21 प्रपर्टी ग्रुप्सले, त्यसमा म पनि आबद्ध छु। त्यसले हामीले 10,000 पिस मास्क, 100 पिस, 100 बोरा चामल र त्यसपछि अर्को इन्डिभिजुअल मैले आफैले 12,000, 10-12 हजारभन्दा बढी मान्छेलाई आफ्नै हातले खाना खुवाएर इमाडोल, सानेपा, अनि सानोठिमी, भक्तपुर, सूर्यविनायक लगायतका ठाउँहरूमा खाना खुवाइयो। अब मानिसलाई मात्रै खुवाएर हुँदैन भनेर मेरो साथी सुरेन्द्र केसी लगायत, राज केसी लगायत हामीले, हाम्रो भान्जा सदेव लगायत, मधु श्रेष्ठ लगायत मान्छेहरूले हामीले बाँदरलाई ल्याएर खुवायौँ। अनि बाँदरलाई खुवाइसकेपछि दाइ उ त्यहाँ गाई पनि छ भन्यो त्यहाँको मान्छेहरूले। कति छ भने 160-70 छ भने। त्यसपछि गाईलाई खुवायौँ। अर्को दिन एक हप्तापछि अनि दाइ त्यहाँ कुकुर पनि भोकै छ, कुकुर पनि 100-150 वटा पालिरहेको छन् त्यहाँ भने। फेरि अर्को हप्ता कुकुरलाई लगेर मासुहरू, दुधहरू, बिस्कुटहरू लगेर कुकुरलाई खुवायौँ। अनि यहाँ कृष्ण मन्दिरमा परेवा पनि भोकै छ भनेर 1000-1200 जतिको बथान होला झुन्ड परेवालाई लगेर मकै, गहुँहरू, चामलहरू खुवायौँ। यो तरिकाले लकडाउनमा एउटा सेवामा बित्यो भने अर्को इन्टरटेनमेन्ट पाटोमा चाहिँ मैले विगतमा मैले खेलेका हिटहरू जस्तो महद्वारा निर्मित 15 गते, दसैँ, चिरञ्जीवी, लालपूर्जा, कान्तिपुर, ठुलो पर्दाको फिल्म गरिब, सम्पत्ति लगायतका थुप्रै नाम चलेका फिल्महरूलाई टुक्रा टुक्रा पारेर 4 मिनट 5 मिनटको हिट हिट डायलग संवादहरू त्यो युट्युबमा हालेर दर्शकहरूलाई इन्टरटेनमेन्टको लागि मैले एक दिन बिराएर दुई दिन बिराएर त्यो हाल्न लाएँ। अनि कालजयी गानाहरू जस्तो नारायण गोपाल श्रद्धेय स्वर्गीय नारायण गोपाल दाईको गीतलाई त्यसलाई भिजुअल गरेँ एक दुईवटालाई। अनि हाम्रो नरेन्द्र प्यासी भाइको नयाँ गानालाई दुईवटा गाना त्यसलाई पनि भिजुअल गरेँ। यस्तै यस्तै गरेर दर्शकहरूलाई इन्टरटेनमेन्ट गर्दै हिँडेँ। अनि सन्दीप छेत्रीले डाइरेक्सन गरेको एउटा लकडाउनभित्रै मदन दाई, हरि दाई, म, दिपकराज गिरी, दिपाश्री निरौला, अनि त्यसपछि आएर सन्दीप छेत्री, अरू थुप्रै कलाकारहरूले एउटा सानो घर घरमै बनाएर एउटा भिडियो बनाएको थियो। त्यो भिडियो बनाएर दर्शकहरूलाई इन्टरटेनमेन्टको लागि पठायौँ। अनि त्यस्तै अर्को एउटा स्वास्थ्य सम्बन्धीको थियो, त्यो बनायौँ। यस्तै यस्तै तरिकाले लकडाउनलाई चाहिँ मैले भरपुर यसको सदुपयोग चाहिँ मैले गरेँ। म हास्य व्यङ्ग्य कलाकार हो भनेर पहिले रुचाउँछु र हो पनि। यसमै मैले 35-40 वर्ष जति बिताएँ, 42 वर्ष बिताएँ। र पछिल्लो समयमा गायन क्षेत्रलाई पनि अलिकति हल्का हबीको रूपमा लिएर हिँडेको छु। दुईवटा तिनवटा एल्बमहरू निकालेँ। 4-5वटा फिल्ममा पनि मेरो प्लेब्याक सिङ्गर मेरो भोइस दिएको छु। नाच्न गाउनहरू बढी रुचाउँछु म। किरण केसी आज यो उमेरसँग आइपुग्दाखेरि त मेरो आफ्नै हात हो होइन, मलाई कसैले बनाइदिए होइन। त्यसमाथि अपर्च्युनिटी मलाई साथ सल्लाह हौसला दिने सबभन्दा पहिले मेरो आफ्नो फ्यामिली, मेरो परिवार, मेरो श्रीमती सीता केसी, मेरो छोराहरू सुदीप केसी, सुषमा केसी, सुदन केसी, मेरो बुहारी रिया केसी, मिरा केसी लगायतका मेरो दाई सुन्दरबहादुर केसी। त्यसपछि सधैँ अति आदरणीय पूजनीय ढोगेने मह र पछिल्लो समयमा आएर मेरो जोडी शिवरी पौडेल। यी यसको सम्मिश्रणले किरण केसीलाई आज तपाईँले इन्टरभ्यू लिन आउन सक्ने वातावरणसम्म बनाउन उहाँहरूको केही प्रतिशतहरू हात छ। माया त एउटै हो। माया गर्दाखेरि मायाको रङ फरक हुँदैन, माया त माया हो, लभ होइन। अब स्टेज प्रोग्राम र टेलिफिल्मको माया भनेर भन्दाखेरि त्यसमा चाहिँ फरक छ। स्टेजको माया भनेको म त स्टेजबाट आएको कलाकार, स्टेजको माया भनेको चाहिँ इमिडिएटली ऱ्याक भयो, मैले पर्फर्म गर्ने बित्तिकै राम्रो गरेँ भने ताली सिटी हुटिङ आउने भयो। अब यो टेलिफिल्म ठुलो पर्दाको हलको फिल्मको माया भनेको चाहिँ आज सुटिङ गर्यो अनि कहिले रिलिज हुन्छ अनि त्यसपछि मात्रै फोनबाट भन्ने कि कमेन्ट गर्ने कि लेख्ने कि, अहिले पो त मोबाइलहरू आए, ल राम्रो गर्नुभयो भनेर लेखिन्थ्यो। त्यो बेला त मोबाइल पनि थिएन, बाटामा भेटाए बेला भन्ने हो, खुब राम्रो गर्नुभयो यार तपाईँले। अनि हलमा सिनेमा हेरे बेला हाँस्यो अथवा रोयो भन्यो भने चाहिँ चर्चा हुने हो। अहिलेको जस्तो इमिडिएटली नै फेसबुकमा ल रातामकैजी तपाईँले गरेको फिल्म अहिले हेरेर खुब राम्रो गर्नुभयो बधाई भनेर अहिले आउँछ नि। अब त यो अहिलेको यो मोबाइलहरूको यो अहिलेको यो साइन्सको फेसिलिटी त्यो बेलामा त्यस्तो थिएन। स्टेजमा चाहिँ इमिडिएटली नै अहिले गरेको अहिले नै खानु पाइने क्या, ताली नराम्रो भयो भने गाली खानु पाइने, राम्रो भयो भने ताली खानु पाइने, त्यो टाइपको चाहिँ हुन्थ्यो। पहिलोचोटि महले बनाएको 15 गते भने कालजयी, त्यो धेरै दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल, हृदयमा बस्न सफल, धेरै आशीर्वाद, धेरै स्याबासीका ओडहरू, शब्दहरू त्यो टेलिचलचित्रले सम्पूर्ण कलाकारहरूले पाएका छन्। त्यसमध्ये पनि सर्वाधिक त्यो चलचित्रको सर्वाधिक लोकप्रियता हासिल गर्न सफल चाहिँ मेरो जोडी, त्यो बेलाको तत्काल जोडी राजाराम पौडेल र मैले चाहिँ धेरैभन्दा धेरै बढी स्याबासी र वाहवाह धन्यवाद चाहिँ हामीले पाएको थियौँ। त्यो बेला पहिलोचोटि मलाई क्यामेरा फेस गर्दाखेरि अलिकति अड त भएको थियो, तर डर भने किन लागेको थिएन भने मैले हरिवंशसँग स्टेजमा धेरै पटक कार्यक्रमहरू गरिसकेका थिएँ, मदन दाईसँग चाहिँ थिएन, राजारामसँग पनि थियो। त्यसले गर्दाखेरि भयङ्कर नि लाउन नि बाबा भनेर ओठमुख सुक्ने अवस्थामा चाहिँ म पुगेको थिइनँ। तैपनि अलिकति अड के के टाइपको मिल्या छैन कि, अलि बढी गरी कि अलि घटी गरी कि पुगेन कि अलि बढी भयो कि भन्ने टाइपको चाहिँ कता कता मनमा चाहिँ लागेको थियो। म महासञ्चारभन्दा पहिले कलाकार भएको, 2028 सालबाट म कला क्षेत्रमा लागेको। 32 सालमा हरिवंश, म, सुशीला रायमाझी र उदित नारायण झाले इन्डियाको अहिले पपुलर गायक। हामी सँगसँगै राष्ट्रिय नाचघरमा जागिर 4 वर्ष खायौँ। 36 सालसम्म हामीले त्यहाँ जागिर खाइसकेपछि मैले चाहिँ हल्का व्यापार बिजनेसतिर लागेँ। हरिवंशहरूले उदित नारायण बम्बईमा गएर स्ट्रगल गर्नुभयो, सुशीला रायमाझीहरू फिल्म सिल्म खेल्न थाले, यताउति अलिअलि मदन कृष्ण हरिवंशले चाहिँ टेलिफिल्महरू बनाउने लेख्ने यो गर्न थाल्यो। यदि महलाई भेट नभएको भए यो टाइपको पपुलारिटी चाहिँ हुन्थेन होला, तर पट्टपुट्ट टेलिफिल्महरू खेलेर दायाँ बायाँ यताउति गरेर हिटसम्म चाहिँ भइहाल्थ्यो कि जस्तो चाहिँ लाग्थ्यो। मह संसारसँग एकदमै राम्रो थियो, अहिले पछि छुट्यो भनेर कसले भने?
अहिले तपाईँ त सँगै हुनुहुन्न नि।
शत्रु गति कसले बनाएको?
त्यो मह संसारले बनाएको।
त्यसको प्रस्तुतकर्ता को? दाल भात तरकारी कसले बनाएको?
हजुरहरूले।
70 गतेले, के अरे मह संसारले, त्यसको प्रस्तुतकर्ता म भनेपछि कहाँ छुट्टी? हिजो बिहानसम्म पनि फोन भइरहेछ नि। त्यो छुट्यो भन्ने शब्द आजको दिनबाट निकालिदिनुहोस्, फ्लप हुनुहुन्छ तपाईँहरू। मसँग म छुट्टिनु भनेको म यो डेथ भए बेला मात्रै हो, इम्पोसिबल। त्यो चाहिँ छुट्टै छ। आजभन्दा 40 वर्ष अगाडि भनौँ न, 40 वर्ष अगाडि टेलिभिजन पनि थिएन, एफएम थिएन, मोटरसाइकल भेहिकल थिएन, मोबाइल थिएन, धेरै स्टेज प्रोग्रामहरू पनि हुन्थेन। फिल्म, ठुलो पर्दाको फिल्म पनि 5 वर्षमा एउटा दुईवटा बन्थ्यो। मेरो घर यहाँ इमाडोल, रिहर्सल हुन्थ्यो लाजिमपाट, एउटा दुईवटा तिनवटा बस चढेर जानु पर्थ्यो, पैसा हुन्थेन। त्यसले गर्दाखेरि धेरै दुःख चाहिँ हुन्थ्यो। खाजा खान पैसा हुन्थेन, नुन र चिउरा पनि खान्छौँ हामीले। चिउरा आहा हाल्ने अनि नुन अलिकति हाल्ने, लसुन कल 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 पानी खाएर लाजिमपाटदेखि घरसम्म पनि हिँडेर आएको छु म। लाजिमपाटबाट घर हिँड्ने भनेको 17-18 किलोमिटर होला जानलाई, 17-18 किलोमिटर होला आउनलाई, भनेपछि 34 किलोमिटर एक दिन दुई दिन तिन हो र रेगुलर त्यो टाइपले पनि हुन्थ्यो। त्यो बेला पैसा थिएन, कमर्सियल थिएन। र अर्को कुरो मलाई घरबाट सपोर्ट भनेको मेरो वाइफको चाहिँ थियो, अनि आमाको पनि थियो। सरी है, मैले अघि नै आमाको नाम छुट्याएँ, मेरो श्रद्धेय आमा, I love you आमा, यो पृथ्वीमा हुनुहुन्न अहिले, माथि हुनुहुन्छ मेरो आमा र बुवा। बुवाले चाहिँ अलिकति हेट गर्नुहुन्थ्यो मलाई, यो क्षेत्रमा लाग्यो पैसा नि हुँदैन केही छैन, नौटङ्की लाइन भन्थ्यो नि त, नौटङ्की, त्यो टाइपको एउटा संज्ञा झुर लाइनमा लाग्यो, यो बिग्रियो एउटा छोरो भनेर उहाँले चाहिँ चित्त दुखाउनुहुन्थ्यो। आमाले चाहिँ जा नि त, ए रमाइलो गरोस् भन्ने टाइपको आमाबाट चाहिँ मैले लुकीचोरी बेलुका राति अबेला आयो भने दिउँसी आयो भनिदिने बुवालाई, होइन गएको छैन आज मेरो पक्षमा बोलिदिने। अनि राति 11 बजे आयो भने चाहिँ बेलुका 5 बजे आएर भात खाएर सुत्यो भनेर लगाइदिने, मेरो पक्षमा वकालत गर्नुहुन्थ्यो आमाले चाहिँ। अब धेरै चलचित्रमा गीत खेल्नुभयो भन्नुभयो, चलचित्र गीत त के गाउनु, मेरो एल्बमकै गानाहरू छ नि त। मेरो 3टा एल्बम बनाएको छु मैले, 100वटा फिल्म, 115-17वटा फिल्ममा ठुलो पर्दाको फिल्ममा अभिनय गरेको छु। जिरे खोर्सानी र यो हाम्रो जिरे खोर्सानी र टेलिफिल्महरू जोड्ने, सिरियल जोड्ने हो भने लगभग 800,000 जति पुगिसक्यो होइन। जिरे खोर्सानी 12-13 वर्ष, ब्रेक फेल 1.5-2 वर्ष 3 वर्ष, अनि अरू अरू महको यो अरू गरी गरी थुप्रै अनगिन्ती एडहरू, के अरे 38वटा देशहरू, 65वटा जिल्लाहरूमा आफ्नो पर्फर्म मैले गरिसकेको छु। अलिक यहाँ सोध्नुहुन्थ्यो तपाईँले, मैले अहिलेबाटै भनिदिएँ सबै, सजिलो पारिदिएँ बहिनीलाई। यो लकडाउनमा एउटा गीत गाउँछु भनेर मलाई बाबुले गिरी भाइले, ए गुरु एउटा गीत छ गाउने हो भन्यो, कस्तो सुनाउ त बाबु भनेर भन्यो। त्यो सुन्दाखेरि मन पर्यो। अब यो लकडाउन सकडाउन खुलेपछि त्यसलाई एरेन्ज गरेर एउटा प्याकेज बनाएर यसको भिजुअल चाहिँ हाम्रो निर्मल शर्मा गैँडा भाइ उसले गर्ने भन्ने कुरो एउटा सम्झौता भएको छ, उहाँले गर्ने भनेर। त्यो गीत एक लाइन सुनाइन्छ है त। रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, तातो पानी खाऊ है सानो निको हुन्छ नि, औषधि खाऊ है सानो निको हुन्छ नि, रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, औषधि खाऊ है सानो निको हुन्छ नि, तातो पानी खाऊ है माया निको हुन्छ नि। धन्यवाद। अहिले पछिल्लो समयमा आएर कलाकारिताबाट खानालाई मात्रै पुग्ने होइन, घरबार गाडी यताउति जोड्नलाई पुगेको छ। धेरैजनाको हास्य कलाकारहरूको गाडी चढेका छन्, धेरैजना हास्य कलाकारहरूको घर छ, धेरैजना फिल्मका कलाकारहरूको ले घर सम्पत्तिहरू जोडेका छन्। अहिले धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो छ। अब मैले मेरै छोरालाई डाइरेक्टर बनाएँ, अब ट्यालेन्ट छ, नजानेलाई दिए होइन, त्यसमा चाहिँ मैले दिए होइन, महले विश्वास गरेको। म जस्तो एउटा पवित्र संस्थाले विगतमा ततसारे नै विकस बद्री जे भयो राम्रो भयो 70 गते बनाइसकेर चतुर कालजयी फिल्म बनाइसकेको मान्छेलाई किरण केसीको छोरो भनेर ल्याए त पक्कै होइन होला, उसँग के गुदी के क्यापेसिटी भएर। त्यसैले जस्तो भुवन केसीको छोरो ट्यालेन्ट छ नि त होइन, झरन थापाको छोरी ट्यालेन्ट छ नि त, ट्यालेन्ट नभए त फ्लप हुन्थ्यो होला नि त, हेर्न जान्थेनन् होला नि त। त्यसले गर्दाखेरि ट्यालेन्टलाई अब त्यसलाई नेगेटिभ मात्रै कुरा गर्यो भने हो, अब नातेवादलाई प्रोत्साहन गर्यो भन्ने आउँछ। अब ट्यालेन्टलाई न आफ्नो परिवार मान्छे अर्का छोराछोरीलाई त चान्स दिन्छन् भने आफ्नै छोरालाई त चान्स त दिनै पऱ्यो नि आफ्नो छोराछोरीलाई। त्यसमा ट्यालेन्ट चाहिँ हुनु पऱ्यो, त्यसमा गुण हुनु पऱ्यो, सम्पन्न हुनु पऱ्यो होइन, उसको एजुकेसन हुनु पऱ्यो होइन, पढे लेखेको हुनु पऱ्यो, विज्ञ हुनु पऱ्यो, त्यसमा जानेको दखल हुनु पऱ्यो। त्यस्तो मान्छेलाई दिँदाखेरि चाहिँ नातावाद किर्तावादको कुरा चाहिँ आउनु हुँदैन। ग्रुपिजम भनेको जस्तो एक्जाम्पलको लागि है, एक्जाम्पलको लागि वाइवाई ब्रान्डेड हो नि, प्रायः गरी मान्छेले वाइवाई खान्छ। हाम्रो फिल्म इन्डस्ट्रीमा त वाइवाईको वाइवाई भएन भने फिल्मै सुटिङ हुँदैन। एडिडास, नाइकी होइन, अनि एडिडास, नाइकी भन्ने ग्रुपको इन्जिनियरहरूले अरू अरू कम्पनीमा गएर काम गर्न मिल्छ? त्यसलाई ग्रुपिजम भन्यो, त्यो भने त ब्रान्ड हो। जस्तो महको ब्रान्ड, देवराजगिरीहरूको ब्रान्ड, शिवरिङले फिल्म बनायो भने शिवरिङको ब्रान्ड, अशोक शर्माले बनायो भने उसको ब्रान्ड, त्यो ब्रान्ड हो। यसमा ग्रुपिजम भन्न मिल्दैन। त्यो ग्रुपिजम भन्ने लाई चाहिँ म के भन्न चाहन्छु भने त्यो अर्थ यहाँनिर लागु हुँदैन। त्यसले गर्दाखेरि त्यो एउटा ब्रान्ड हो, त्यो ब्रान्डलाई हाइलाइट गर्नलाई र त्यो ब्रान्डलाई यताउति गर्नको लागि चाहिँ त्यस्ता ग्रुपको मान्छेहरू चाहिँ चाहिन्छ। जस्तो मदन केसी र हरिवंशलाई ग्रुपिजम भन्ने त, ल दिपक र दिपालाई ग्रुपिजम भन्ने, शिवरी पौडेल र किरण केसीलाई ग्रुपिजम भन्ने, शिवशङ्कर र सुरेन्द्र केसी मुलासागलाई ग्रुपिजम भन्ने जोडी हो, त्यो ब्रान्ड हो। यसरी बुझ्यो भने प्रश्न गर्नलाई पनि सहज हुन्छ र प्रश्न दिनेलाई पनि राम्रो हुन्छ। कुनै पनि काम गाह्रो छैन। भात पकाउन सजिलो कि दाल पकाउन सजिलो भन्ने जस्तो कुरा भयो यो। भात पकाउनलाई पनि मेहनतै चाहिन्छ, आगो बाल्नु पऱ्यो, पानी गर्नु मुछ्नु पऱ्यो, कति पानी छ भनेर यसरी औँलो चोब्या छ होला होइन त्यो भाँडामा होइन, दाल हाल्दाखेरि पनि पहिले दाल मुजा हाल्नु, मेहनत त्यही नै हो। तर तपाईँको प्रश्नको उत्तरमा चाहिँ हँसाउने भनेको चाहिँ जो कोहीले सक्दैन, त्यो गड गिफ्ट नै हुनुपर्छ। माथिबारे आशीर्वाद तालुमा भगवान्ले नाट्येश्वरीको तालुमा हात राखेका हुनुपर्छ। हँसाउन रुवाउन भने चाहिँ रुवाउन एकदमै सजिलो भन्नु खोजे होइन, हँसाउन चाहिँ गाह्रो छ। त्यो जो पाइले हँसाउन सक्दैन। अब राजेश हमाल भनेको एउटा देशको पर्सनालिटी होइन, एउटा राम्रो फ्यामिलीबाट आएको। जुन बेला मैले भने नि म आर्मीको लेफ्टिनेन्ट कर्नेलको छोरो, म फिल्म लाइनमा आउनेखेरि त मेरो बुवाले नौटङ्की लाइनमा गयो, एउटा फुल फुट्यो भनेर हेलाको दृष्टिले हेर्ने अवस्थाको बेलामा मैले यो क्षेत्रमा पाइला हालेको भने अलिकति हेलाको दृष्टि, राम्रो घर परिवारको मान्छेहरू नआउने, एजुकेटेड मान्छेहरू नआउने, त्यस्तो अवस्थामा भुवन केसी शिवश्रेष्ठले एउटा छत्र मजाले चलाएर लगिरहेछन्, दर्शकहरूलाई ग्रिप पारेको थिए होइन। अनि त्यसपछि सरोज खनाल आए, अलिकति पढे लेखेको, स्टेजबाट आएको, सरोज खनाल आइसकेपछि ए यो त ड्रामाबाट आएको बहुत राम्रो एक्टिङ गर्छ भनेर त्यो बेला उसले खेलेका फिल्महरू कालजयी फिल्महरू आयो। त्यसपछि फ्याट एकैचोटि 6 फिट हाइटको यति लामो कपाल पालेको राजदूतको छोरो, सचिवको छोरो, होइन, एजुकेटेड, अमेरिकाबाट पढेर आएको, डायलग डेलिभरी राम्रो, इङ्ग्लिस राम्रो, दाल भात तरकारी कम खाने, स्यान्डविचहरू खाने, कोक खाने, यो के अरे चिप्सहरू, आलु चिप्सहरू खाने, कम बोल्ने, कम यो काण्डहरूमा धेरै काण्डहरू छैन उहाँको। त्यस्तो एउटा गुड पर्सनालिटीले दसौँ वर्ष यो फिल्म इन्डस्ट्री हाँकेर लानुभयो भने त्यसमा राम्रा नराम्रा आफ्नो ठाउँमा छ, त्यो मूल्याङ्कन पछि गर्नु होला, त्यो समयले गर्ला, आफ्नो ठाउँमा छ होइन। तर राजेश हमालजीको जुन कुरा गर्नुभयो, राजेश हमालजीले एउटा काल, एउटा दशक नै एउटा मोटिभेट गरेर फिल्म इन्डस्ट्रीलाई नै टर्निङ पोइन्टमा ल्याएर एउटा नयाँ युगमा लगिदिनु भयो। राजेश हमालको लागि मेरो पार्टनर, यो मेरो फिल्ममा एउटा पार्टनर थियो मनोज आचार्य, के अरे मनोज राठी भन्ने, त्यसले फोटोको टाउको मात्रै राखेर पनि फिल्म बेचेको छ, टाउको बिक्री हुन्थ्यो। कोही मान्छेको फिल्म इन्डस्ट्रीमा टाउको र अनुहार बिक्री हुने भनेको मान्छे को भनेर भन्दाखेरि राजेश हमाल हो। त्यसले गर्दाखेरि राजेश हमालको विवादमा, राजेश हमालको विषयमा विवाद गर्नु त त्यो राम्रो कुरै होइन, म त गर्दै गर्दिनँ। अब आयो तपाईँले अन्तिममा सोधिहाल्नुहुन्छ राजेश हमाल महानायक हो त भनेर सोधिहाल्नुहुन्छ। राजेश हमाललाई अब नेपाल सरकारले दिएको होइन, यो एउटा सङ्घ संस्थाले दिएको होइन। अझ साँच्चै नै भन्यो भने हाम्रो प्रकाश सुवेदी भाइले सबभन्दा पहिले मुखारबिन्दबाट निकालेको हो, तपाईँलाई म महानायक भन्छु आजबाट भनेर सुरुवात त्यहाँबाट भएको हो। त्यो भनेपछि आज दसौँ वर्ष 18औँ वर्ष कसैले विरोध गरेका छैन है। त्यसले गर्दाखेरि उहाँ नेपालको महानायकै हो, महानायक हुने क्यापेबलको मान्छे हो, पढे लेखेको, इन्डस्ट्रीलाई धानेको, इन्डस्ट्रीमा एक दिन एक वर्ष दुई वर्ष धाने हो र एउटा टर्निङ पोइन्ट, एउटा काल चाहिँ नि धानेर लगेको एउटा व्यक्ति हुनुहुन्छ। म पनि उहाँलाई रेस्पेक्ट गर्छु। केही कमी कमजोरी उहाँको पनि छ, अझ फोन नउठाइदिने, अबेला आइदिने, अब त्यो भने नर्मल कुरा हो होइन, त्यसमा धेरै लामो बहस गर्ने कुरा आउँदैन। तर उहाँले कसैलाई तोड्ने मोड्ने, चित्त दुखाउने काम खेल्दिनँ, हेर्दिनँ, जान्न गइदिनँ भन्ने काम चाहिँ गर्नु भएन। इन्डस्ट्रीलाई एउटा दशक नै, दुई दशक नै इन्डस्ट्रीलाई हाँकेर लगेको एउटा महान प्रभुत्व महानायक हो राजेश हमाल। होइन, दिपाश्री निरौला विषयमा म सानो कुरो भन्छु है, उनले लौनानी बाबा राजेश हमाल खत्तमै होस्, राजेश हमाल गयो नै, राजेश हमाल केही नै होइन, सबै मै हुँ भन्नु खोज्या होइन। उनले चाहिँ उसको आश्रय है, मैले उसको पक्षबाट बोले, त्यो मेरो मैले दिपाश्रीको पक्षबाट बहस गरे पनि होइन, मैले दिपाश्रीको पक्षमा सपोर्ट गरे पनि होइन, मेरो आफ्नो पोइन्ट अफ भ्यू है, म गलत पनि हुनसक्छु। दिपाश्रीले चाहिँ यत्रो बेलामा जस्तो अहिले धुर्मु सुन्तलीले होइन, पल शाहले, स्वयं दीपक दिपाले, मैले, धेरैजना हरिवंश सम्बन्धी धेरै कलाकारहरूले बजारमा फिल्ममा आएर काम गरेर यथाशक्य सहयोग गर्नै पर्छ भन्ने जरुरी होइन, यथाशक्य सहयोग गरिरहेको बेला राजेश हमाल जस्तो महानायकले पनि आएर फिल्ममा के गर्दै हुन्थ्यो भनेर भन्नु खोजेको चाहिँ त्यो हो। ए उहाँ नि हुनुहुन्छ र, यस्तो छ र भनेर भनिदिन्, त्यसको अर्थको अनर्थ लाएर बुझ्ने मान्छेहरूले वास्तवमा अघि पछि कहिलेकाहीँ एकादेशमा, सधैँ त होइन, एकादेशमा कुरा र इन्डस्ट्रीका कुरा गर्दाखेरि दिपाश्री निरौलाले रेस्पेक्ट गरेर कुरा गरेर धेरै ठाउँमा सुनेको छु मैले। राजेश हमाल भनेको एउटा लेजेन्ड हो, राजेश हमाल भनेको एउटा बौद्धिक हो, राजेश हमाल भनेको एउटा राम्रो खानदान परिवार आएर इन्डस्ट्रीलाई इज्जत दिएको मान्छे हो भनेर भनेको मिडियामा होइन। यसो गफ हुन्छ नि, चिया गफ, यो साथीभाइको रात्रि गफ, त्यो रात्रि गफमा धेरैचोटि राजेश हमालको पक्षमा, राजेश हमाल राम्रो, राजेश हमालले इन्डस्ट्री जोगाएको छ भन्ने विषयमा धेरै पटक बहस गरेको उसको मुखबाट मैले सुनेको छु। कलाकार होइन, सम्पूर्ण नेपालीहरूले जान्नुपर्छ। पूजा शर्माको विषय अलिकति बोल्दाखेरि किरण केसीले पूजा शर्मा सपोर्ट लियो भनेर हाम्रै तपाईँ जस्तै मिडियाले, तपाईँले पनि त्यस्तै लेखिदिनु होला अहिले होइन, लेख्नुहोस्, मलाई मतलब छैन। मैले त्यो भनेकै होइन, जान्न त पर्दैन, किन जान्नु पर्दैन? नेपालको भूभाग कति छ, जनता कति छन्, नारी कति छन्, पुरुष कति छन्, क्षेत्रफल कति हो, सगरमाथाको हाइट कति हो, मुलुकको प्रधानमन्त्री राष्ट्रपति को हो, किन जान्नु पर्दैन? 100% जान्नुपर्छ। त्यसमा चाहिँ अरू होइन, हामीले त झन् जान्नु पर्दछ। तर अब प्रश्न सोद्धाखेरि आउँदैन भन्न त पाउनु पर्यो नि।
मलाई आउँदैन सरी भन्न त पाइएन, पाइयो। तर उनले त्यही कलाकारी क्षेत्रको विधाको नेपालको सबभन्दा पहिले नेपालमा बनेको फिल्म को हो भनेर आएन भने त्यो मान्छे झुरे हो। जस्तो म कलाकार होइन, नेपालको सबभन्दा पहिले बन्या नेपाली चलचित्र कुन भनेर तपाईँले सोध्नुभयो र मैले भन्न सकिनँ भने म खत्तम हो, आमा हो नेपाली फिल्म होइन। नेपालको रङ्गिन चलचित्र को भनेर मैले भन्न सकिनँ भने चैतीदेवी हिरिनी हो होइन, त्यो कलर फिल्म हो, म झुरो हो। तर अब त्यो विधाहरूमा यताउति गरेर आउन सकेन भने चाहिँ सरी। तर त्यो पूजा शर्मा बहिनीले भन्न सकिनन्, बिचरा अपडेट हुन सकेनन्। आउँदा दिनहरूमा त्यो कारणले अरू नायिका नायकहरू अरू कलाकारहरूलाई पनि सचेत गराउँछ। म पनि सचेत भएको छु। म पनि कतिपय कुरा जस्तो मेरो मोटरसाइकलको नम्बर, मेरो गाडीको नम्बर मलाई थाहा छैन अहिले। यो अनेस्टली भन्छु, म झुकिन्छु। म एक त उमेरले पनि भयो होला, अर्को कुरो म झुकिन्छु भने अपडेट हुनुपर्ने, जानकारी राख्नुपर्ने त 100% हो। दिशाहरू छ नि, आफ्नै दिशा बाबुआमा काममा गयो बेला त्यो दिशा लटपटाएर भान्सा नि दिशा गरिदिन्छ बच्चाले होइन। नयाँ लुगा लाएको थियो, बिहामा जान लाएको थियो, दौरा सुरुवाल लाएर बिहामा जान लाएको थियो, एकछिनले नि त बाबु लिन्छु भनेर ल्यायो भने त्यो लिएको बेला यहीँ हगिदियो, कुट्ने त्यसलाई फालिदिने। त्यसलाई के के गर्नु पऱ्यो भने अबोध हुन्छ नि, बालक सम्झेर क्षमा माफी हुन त क्षमा गर्नु पर्ने नै काम त गरे होइन, एउटा शब्द स्लिप भएको हो। त्यसले गर्दाखेरि यी कुराहरू आउँदा दिनहरूमा बोल्दाखेरि वेट गरेर बोल्नु पर्ने, किनभने हामीसँग सबैले आश गरेको हुन्छ है, राम्रो नराम्रो बोल्ने। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा यी कुरामा अपडेट भएर इन्टरभ्यू दिँदा जाँदाखेरि, अरू कुरामा जाँदाखेरि, जस्तो तपाईँले मलाई इन्टरभ्यू लिन आउँछ भन्ने बित्तिकै राई समाल र यो दिपाश्रीको यसको कुरा सोध्नुहुन्छ भन्ने कुरो मलाई हिजै थाहा थियो, किनकि यो अहिलेको हट केक हो। मैले आफूले जानेको बर्मा कुरा गरेँ नि, यो यथार्थ पनि हो। राई समाल भनेको इन्डस्ट्रीको महानायकै हो। किन महानायक हो भने अघि नै भने नि, एउटा इन्डस्ट्री अलिकति धर्म धर्म भएको बेलामा घिटी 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 चलाए बेला शिवश्रेष्ठले दुई चारवटा फिल्म हिट चलिरहेको थियो। भुवन केसी र शिवश्रेष्ठको कुरा गरौँ, यिनीहरू पनि महानायकभन्दा कम छैनन्। शिवश्रेष्ठ भनेको मोहनी लाग्ला है, हेर्नु त कालजयी त्यो बेलाको लोकनायक हो भुवन केसी भनेको, के अरे शिवश्रेष्ठ भने लोक त्यो लोक फ्लेभरको नायक हो है। त्यो सुट टाई लाउनुभन्दा पनि कट्टु कछाड यहाँ पाखुरा देखाएर यहाँ गाउँघरको यताउति त्यसमा उ गर्नलाई शिवश्रेष्ठको धेरै ठुलो त्यसमाथि हो। र नेपालको ठिटो पाकिस्तानी अन्तर्राष्ट्रिय छिमेकी राष्ट्र थर्ड कन्ट्रीमा शुद्ध गरेर नेपालको प्रतिष्ठा र नामलाई उच्च बनाएको व्यक्ति हो। त्यस कारणले म त मेरो विचारले हुन त फेसबुकमा कृष्ण मल्लहरूले पनि राखेको छ, मैले पनि त्यही राखेको हो, लोकनायक हो। भुवन केसी भनेको सदाबारै हो त्यो मान्छे। आज पनि अनमोल केसीलाई र उसलाई लुगा लाएर सैँसैँ हिँड्यो भने अनमोल केसी भन्दा राम्रो र अनमोल केसी भन्दा ह्यान्डसम देखिन्छ भुवन केसीलाई। भुवन केसीले 100वटा फिल्म खेल्यो भने 90वटा फिल्म उसको हिट छ। मैले उनी केसी मनी केसी भनेर उसको पछि बोले होइन, यो यथार्थ हो, ध्रुव सत्य हो। अहिले नै गएर तपाईँ रिसर्च गर्नुहोस् भुवन केसीको विषयमा। 100वटा फिल्म खेल्यो, 95वटा फिल्म उसको हिट छ, 5वटा मात्रै फ्लप छ। अनि बनायो, इन्डस्ट्रीलाई टिकायो, हरेक फिल्महरूमा नयाँ नयाँ हिरो हिरोइनहरू जन्माएको छ उसले। आफ्नै छोरो जन्मायो, आफ्नै छोरालाई पनि स्टार बनायो होइन। अब जस्तो अहिले तपाईँले साम्राज्ञीको कुरा गर्नुभयो होला, साम्राज्ञीलाई पनि हिरोइन बनायो, आफ्नो छोरोलाई पनि बनायो होइन। यस्ता धेरै कलाकारहरू, धेरै हिरोइनलाई बनाएर आजको दिनसम्म पनि यो इन्डस्ट्रीमै अपडेट भएर बसिरहेको छ। त्यस कारणले भुवनलाई सदाबहार नायक भन्दाखेरि पनि आपत्ति पर्दैन। अर्को दिलीप रायमाझीलाई केही नभन्ने, दिलीप रायमाझी पनि त भर्सटाइल हो झन्, त्यो हाँस्य पनि गर्न सक्ने, कमेडी पनि गर्न सक्ने, यतातिर रोदन पनि गर्न सक्ने, उसको विधा डान्स हो, डान्सको त झन् ऊ किङै भइहाल्यो भने भर्सटाइल। यो अहिले बहुप्रतिभाशाली कलाकारको रूपमा मैले चित्रण, यदि मेरो पोइन्ट अफ भ्यूबाट भने है, यो नमिल्न पनि सक्छ, तर मेरो नजरमा दिलीप रायमाझी युगले पाएको धेरै विधाका सशक्त हिरो हो दिलीप रायमाझी। निखिल उप्रेतीले नसम्झिने, एउटा चाहिँ एउटा फाइटको एउटा ट्रेनै चेन्ज गरेर ल्याइदियो निखिल उप्रेतीले। यो त यथार्थ हो नि होइन। ए बाबु ए दाइ भनिदिनुहोस् है मेरो विषय भनेर मलाई भने होइन, मेरो अन्तस्करणबाट आयो जुन कुरा तपाईँलाई पनि चित्त बुझ्छ, हेर्ने दर्शकहरूलाई पनि चित्त दुख्छ। त्यस कारणले निखिल उप्रेतीले पनि एउटा केही दशक केही वर्ष निखिल उप्रेतीले पनि इन्डस्ट्रीलाई ग्रिप गरेर राखेको। त्यसले गर्दाखेरि सबैको आफ्नो आफ्नो ठाउँमा उत्तिकै स्थान छ, उत्तिकै योगदान छ। म सञ्चारलाई केही नसम्झिने, महासञ्चार जस्तो एउटा गरिमा संस्थाले सबभन्दा पहिले तत साह्रै नै बिग्रिस बद्री भन्ने फिल्म बनायो। त्यो बेला अहिलेको छक्का पन्जाको भन्दा बढी चर्चा र परिचर्चा 12 चिजमा रेकर्ड राखेको थियो। त्यसको हिरो हरिवंश हो, हाँस्य कलाकार, उसको नाम पनि लिनु पर्यो, जसले बोल्दाखेरि 6 दिनको जनआन्दोलनको 6 दिन बन्दलाई त्यो बेलाको तत्काल नेपाल सरकारको प्रधानमन्त्री आदरणीय हाम्रो के अरे नेकपाका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेको 6 दिनको बन्दलाई के अरे दरबार के अरे बसन्तपुरको भाषण हरिवंश र मदन केष्टको भाषणबाट त्यो साम्य भयो। त्यो बोलीमा त्यति पावर, त्यति वेट, त्यति एउटा ऊ छ होइन। ब्रिटिस काउन्सिलबाट सर्वेक्षण गरेको उसमा त्यो बेलाको तत्कालीन राजा वीरेन्द्र भन्दा बढी पपुलर म भनेर बजारमा पेपरहरूमा छापियो। उहाँहरूको आफ्नै दायित्व, आफ्नै ऊ छ। इन्डस्ट्रीले, दर्शकहरूले, श्रोताहरूले देउताको रूपमा अहिले पुज्छन् उहाँहरूलाई, उहाँहरू राम्रो लेजेन्ड भनेर। अहिले पछिल्लो समयमा आएर पत्रकार रवि लामिछाने हेर्नुहोस् त, जनताहरूको आस्थाको केन्द्र बन्यो रवि लामिछाने होइन। सरकारलाई भन्दा पनि एउटा व्यक्ति पत्रकारलाई विश्वास गरे, यो यथार्थ कुरा हो नि, मैले भनिदिनुको लागि भने होइन। त्यसमाथि धुर्मु सुन्तली एउटा कलाकार, हाँस्य कलाकार, हामी सँगसँगै खेल्या हो, हाम्रो भाइ हाम्रो पछाडि पछाडि खेल्दै हुन्थ्यो, पछाडि उसले काम गर्यो, राम्रो कालजयी काम गर्यो, त्यता त्यता गिरान चौरदेखिको लिएर यता मुसर बस्तीदेखि लिएर आएर सारा गरेर अहिले आएर यो स्टेडियमको लागि आइरहेछ, कालजयी काम गर्यो भने सबैको आफ्नै ठाउँमा आफ्नै तरिकाको महत्त्वपूर्ण र भूमिका छ। अब पहिले पहिले अब एफएमहरू खोलेका थिएन, पहिले पहिले यो युट्युबहरूको जमाना थिएन, फेसबुकको जमाना थिएन, ट्विटरको जमाना थिएन। अब यो अहिले समय परिस्थिति, समयकालले यो परिमार्जित गरी ल्यायो। पहिलेको र अहिलेको धेरैमा ट्यालेन्ट छ र उसमा खुबी छ र उसमा दक्षता छ, ऊ इमान्दारी छ र उसले आत्मदेव कुनै काम गर्छ भने अहिले हिट हुनलाई समय छैन, लाग्दैन। फरक त्यति देखाएको छु। हाम्रो पाला चाहिँ अब हामीलाई हिट हुनलाई 40औँ वर्ष लाग्यो। अहिले तपाईँमा भयङ्कर ट्यालेन्ट छ भने राम्रा राम्रा नाम चलेका युट्युबहरूले मजाले तपाईँलाई इन्टरभ्यू लिएर तपाईँको एक्ट तपाईँले के गर्न सक्नुहुन्छ अब त्यो गरेर देखाएर दुई चारवटा मिडियाहरू यताउति गऱ्यो भने भाइरल भनिन्छ, वान नाइटै हिट खान्छ। पहिले अहिले फरक छ, त्यति छ। स्ट्रगलको पिरियडलाई खुसी लाग्छ मलाई त्यो बेलामा, आहा है यहाँबाट उहाँ के अरे लाजिमपाट पुग्थ्यौँ, लाजिमपाटबाट खाएर आउँथ्यौँ, हिँड्थ्यौँ, डायलग गर्थ्यौँ, पैसा दिन्थेनन्, मासु चिउरा दिन्थे, आलु चिउरा, चना चिउरा, अन्डा दिन्थे, त्यही खायो हिँड्यो। ए भोलि हिजो त मैले ऊ त्यहाँ गएर नाच्या भन्थ्यौँ, कसैले भिडियो खेच्ने रेकर्ड पनि हुन्थेन, केही नै हुन्थेन। फलानु न्याउ टोलमा पर्सि कार्यक्रम छ अरे आइज है एउटा नाच नाच्दै भन्थे, जान्थ्यौँ, 10 रुपियाँ दाम दिन्थे, राख्थ्यौँ। घर आएको कहाँ गएर आयो भने नाचेर आयो भन्थ्यौँ, केही न केही। अब त्यो पनि एक किसिमको रमाइलो नै छ। जस्तो अहिले यतिखेर त इन्टरभ्यू हेरेछु नि, हेरेँ नि मैले, खुब राम्रो लाग्यो भनेर दर्शकहरूले बाटामा वाह वाह गरेको रमाइलो र त्यो बेलाको रमाइलो बराबर जस्तो लाग्छ मलाई। मैले चलचित्र त होइन, मैले पैसा त 2028 सालमा जाउलाखेलमा एउटा यो दसैँ तिहारको एउटा फङ्सनको कार्यक्रममा मैले धानको बाला इल्लरी बिल्लरी बिना पोते सोधेन सुनको तिलरी भन्ने नाच्दाखेरि 5 रुपियाँ पाएको छु, त्यो दराजमा राखिरहेको छु अहिले 5 रुपियाँ। त्यो 5 रुपियाँ अहिलेको 15-20 रुपियाँ होला, 15-20 हजार होला त्यो बेलाको। 5 रुपियाँले अब दुईजनाले फिल्म हेरेर खाजा खान पुग्थ्यो। अब लकडाउन हाम्रो यो विधा भनेको कस्तो विधा भने सबै चिजबाट भरिपूर्ण भइसकेपछि इन्टरटेनमेन्ट सुरु हुन्छ होइन। तपाईँको घरमा, तपाईँको परिवारमा सुख शान्ति समृद्धि, बुवा आमा स्वस्थ, बिरामी नभएको, तपाईँको जागिर राम्रो भएको अथवा बिजनेस व्यापार छ भने त्यो बिजनेस व्यापारहरू फर्स्ट आएको, सबै राम्रो भयो भने ल जाउँ त यति फलाना किरण केसी रातामकै र उसले के अरे मदन केसी हरिवंशले बनाएर छ, खुब हँसाउँछन् रे, रमाइलो छ अरे, शिक्षा पनि दिँदो रहेछ, ओहो त्यो हरिवंशले त कस्तो रुवाउँछ, कस्तो पहिले खुब हँसाउँछ अहिले खुब रुवाउँछ, हेर्न जाउँ त भनेर खर्च गरेर हेर्न जाने हो है। त्यो अन्तिम इन्टरटेनमेन्ट हो। त्यसले गर्दाखेरि यो अवस्थामा अब सबभन्दा पहिले स्वस्थ नै रहनु पर्यो। देशले लकडाउन खुकुलो पारिदिनु पर्यो, न्यूनीकरण हुनु पर्यो यो कोरोनाको, त्यसपछि यो हलहरू चल्ने हो। अब यसमा आशा गरौँ दसैँतिर खुल्ला कि हामीले आश गर्ने हो। अब अहिले तत्काल इमिडिएटली कहिले भनेर तपाईँ भन्नुहुन्छ भने मैले पर्ख र हेर बाहेक अरू केही भन्न सक्दिनँ। लकडाउनको बेलामा पनि आफ्नो अमूल्य समय र आफूलाई रिस्क मोलेर यहाँसम्म आएर मेरो अन्तर्वार्ता छापिदिनु भएकोमा स्पेसल बहिनीलाई र भाइलाई धेरै धेरै धन्यवाद। दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने जुन बेला सरकारले लकडाउन गर्नुपर्ने थियो त्यो बेला गरेन। त्यो बेलामा एकजना मान्छे र 15 जनालाई मात्रै यो कोरोना लागेको थियो। आज हरेक दिन 15, 16, 17 हजार चान्चुन पुगिसक्यो। 7,000 चान्चुन निको भएर पनि गइसके है, त्यत्तिकै रिकभर पनि भएको छ। यो अब दिन प्रतिदिन यसले भयावह रूप लिन लागेको हो कि भन्ने आभास पनि भएको छ। सचेत रहनु होला। अब यसै लकडाउन खुल्यो, उसै लकडाउन खुल्यो, जोर र बिजोरको मोटरसाइकल तपाईँहरूको घरमा जोर बिजोर के होला, धेरै भिडभाडमा नहिँडिदिनु होला, मेरो आग्रह र अनुरोध। नचाहिँदो ठाउँमा जाँदै नजानु होला, र परिवारसँग साथमा बस्नु होला, हात धोइरहनु होला, मास्क छोड्दै नछोड्नु होला, र साबुनले हात धुनु होला, स्वस्थ खानु होला, बासी नखानु होला, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, कोरोनालाई जित्नुहोस्। धन्यवाद। ए रातामकै, मलाई के रा मकालु खबर हेर्ने, त्यो हेरिसकेपछि गएर लाइक पनि गर्ने, सब्सक्राइब पनि गर्ने, अनि कमेन्ट पनि गरिदिने है त। यो मकालु खबरले धेरै राम्रो राम्रो उत्कृष्ट उत्कृष्ट एकदम नाम चलेका र एकदमै प्रबुद्ध व्यक्तिहरूको इन्टरभ्यू छापेर तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउँछ है त। के अरे मकालु खबर। Bye bye.